बेकुताला ढुङ्गा देख्नुभयो? यहाँ यो छोड्ने होइन, यो मिस गर्ने होइन केटा हो, हेरिहाल।
यस्तो बबाल भ्यू।
बाढी देखो रे, देखो देखो। बर्खा चाहिँ असली बर्खा लागे जस्तो छ अब चाहिँ।
Hey guys, welcome back my new vlog. आज चाहिँ मैले चार पाँच दिनपछि बल्ल भिडियो हाल्दैछु। के कस्तो हुन्छ आज चाहिँ हाम्रो घरतिर बेसरी पानी परेको थियो साथीहरू। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला साथीहरू। आज चाहिँ बेसरी पानी परेको थियो, त्यही भएर खासै उ गर्न नि पाएन भिडियो। के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला।
आज हाम्रो घरतिर पानी परेर साथीहरू यस्तो भयो, पानी भित्रै पसेर हेर्नु न, पानी भित्रै पस्यो। सब भित्र पानी पस्यो। My God, यहाँ सब सोर्न पर्छ। पानी आएन भने आएन आएन, आयो भने यस्तो गराखा। पानी हेर्नु त, पानी पसेर आज बगाउँछ त्यहाँ। बर्खा चाहिँ असली बर्खा लागे जस्तो छ अब चाहिँ। हेर त जम्मै डब्बा बगाइदिएर सब। पानी आएर हेर्नुहोस् बाढी, कत्रो बाढी आएछ ल, हेर्नुभयो। बाढी खोलाको किनारामा बसेपछि यस्तो हुन्छ। मकै पनि ल हेर्नु त, मकै सब ढाल्दैछ साथीहरू। यस्तो छ। आज चाहिँ बिहान बिहानै पानी पर्यो, पानी परेर भित्रै पानी पसेर म पनि यहाँ खोला हेर्न आएको, कत्रो बाढी आएको रहेछ भनेर। तपाईँहरू के गर्दै हुनुहुन्छ? भिडियो पनि नहालेको कति दिन भयो, आज चाहिँ हाल्न पर्यो भनेको। बिहान बिहानै पानी पर्छ, हे भगवान के गर्ने भनेर। अनि त्यही पनि जस्तो छ त्यस्तै त राख्छु। मेरो फुलहरू हेर्नु त यस्तै सब ढलाइदिएको, सब ढलाइदिएछ साथीहरू। मौसम चाहिँ यता नि सुहाना छ। कागतीको सब ढल्ने मेरो कागतीको रुखहरू पनि साथीहरू, सब रुखहरू। आज फुल कति राम्रो फुले रहेछ, त्यही पनि पानी आएर हैरान छ आज चाहिँ। वेदर चाहिँ जे होस् राम्रो छ। म पनि यहीँ बसिरहेको छु। अब उठेर म त मुखसुख पनि भ्याएन, अब उठेर मुखसुख धुन्छु। के गर्दै हुनुहुन्छ तपाईँहरू? पानीले के के सत्यानाश गर्यो भनेर हेर्न आएको। यस्तो छ, पानीले सब बिजोग बनाएर बाढी आएर यस्तो छ। बाढीले गर्न गरे सबै चिजहरू। झन् ठुलो बाढी आयो। उहाँबाट आएको बाढी सर्लक्कै उता जान्छ। यस्तो हो। म पनि यही बाढीमा हेर्दै बस्दै गरेको छु। को कोलाई खाना बन्दैछ साथीहरू? यहाँ चाहिँ मैले चिया बनाउँदैछु। अब आजको मर्निङ टाइम चियाबाट सुरुवात हुँदैछ गाइजहरू। यहाँ दुईटा कप, यो सब उम्लियो। चिया खाने, चिया उम्लियो।
आज लौ उम्लियो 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 उम्लियो।
हामी चाहिँ यहाँ माथि कसको रे के बा भन्छन् रे नाम, हामीलाई भ्यू गाइड गर्ने भाइ के रे नाम
My name is
tail भन। यता चाहिँ खाना
name reveal म रिभिल गर्न चाहन्न।
यहाँ
मलाई गाइजहरूले के भनिन्छ
आउजाम पहिला चार्जर लिन, यो फोनको चार्जमा राखेर गरौँला। यस्तो आउँछ गाउँको भ्यू। के तिम्रो नाम भनेनौ के?
म भन्दैन।
भन्दैनौ? यहाँ मकैबारीमा मकै चोर्न आएको हामी चाहिँ।
म मिस्त्री भन्दा आएँ।
ल ल अब चाहिँ चार्ज छैन, अहिले चार्ज गरेर देखाउनु पर्ला दिउँसोतिर। यिनीहरूले यस्तो दामी भ्यूलाई छोडेर अब खोलाको भ्यू भन्छ। त्यस्तो खोलाको भ्यू त म बुटोलमा गएपछि जति पनि देखाइहाल्छु नि। यहाँ यो छोड्ने होइन, यो मिस गर्ने होइन केटा हो, हेरिहाल।
यो सबैभन्दा मैले यस्तो बबाल भ्यू
ल चार्जर लिइसकेछौँ हामीले, अब चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। रातभरि लाइन नआएर पानी यस्तो परेको थियो नि, मौसम हेरेरै थाहा हुन्छ कस्तो पानी परेको थियो भनेर त। अब ठाउँ बवाल हो कि भन्यो भने चुप न यस्तो ऊ धन्नै घचेको हुन्छ त्यो।
उता लडेर घर
तर ठाउँ बवाल चाहिँ के गर्ने, तर चार्ज नभएर हो, के गर्ने, साथ दिएन चार्जले।
घर नजानु यही हामीलाई
भ्यू त बवाल छ गाइसहरू। लिम्गा भन्ने गाउँ रहेछ। हाम्रो एउटा भाइ यो चाहिँ के यो बाटोमा भेटिरहेन।
बाटोमा भेटिरहेको
यस्तो बवाल भ्यू मैले अहिलेसम्म देखेको थिएन त नभनौँला, त्यही पनि यहाँ आएर देखेँ। यो
यो त के हो र बार्सी जाने अन्त बबाल हो यो।
जाम्ला नि एक दिन कुनै दिन। ल यहाँ चाहिँ पूजा भइरहेको रहेछ।
बहिनी भन्दा झिमिकै दिइरहेको थिएन। म त जान्छु भोलि नै आयो बहिनी
उता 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 देखाएन बनाइरहु,
भिडियो बनाऊ, भिडियो बनाऊ,
भाइ
भिडियो बनाउनु भनेको
भ्लग गराइरहु।
ब्लग होइन।
हाम्रो आयुष दाइ
यो ठाउँ मलाई हरिपलाई यस्तो
हिँडेको यस्तामा हामी ओ भिडियो गराउनु चक्कर आयो दाइ, यस्तामा हामी खटरा चढेर हिँडेको
यहाँ
उतातिर टङ्की बनाउनको लागि
मुस्ताङ कहाँ गयो भन्नै पर्दैन, यस्तो दामी ठाउँ।
अन्त उतातिर टङ्की बनाउनको लागि हामी घोडा र खच्चर थिए दाइले हामीलाई
गाइस यहाँ ठ्याक्क मम्मीको फोन आयो, बोल्दै थिएँ अनि यता मम्मीको फोन आयो ठ्याक्कै। अब लाइन साइन छैन, यत्तिकै
ए हिँड के यार, उता चल्छ क्या नेट, उता देखा आएको नेट।
नेट देखाएको छ उता। अब चाहिँ हामी उता जान पर्ने हुन्छ।
अलि एकछिनपछि
आऊ जा माथि।
उता पर जाऊँ।
यस्तै छ बाटोको भ्यू।
यस्तै छ संसार दराम दराम।
ल यता चाहिँ नास्ता, यो खाना है।
पानी त फेरि कुन युट्युबर आएको? युट्युबर फोन खोज्दा खोज्दा मान्छे पागल भइसक्यो युट्युबर।
चार्जमा राख्नु गएको थियो, चार्जै उसै नभएर लाइन
अघि भिडियो बनाउँछु भनेको
अघि त स्विच अफ भएको थियो। आऊ जाऊँ, मोबाइल राखेको छौ नि।
वाइफाई चल्छ कि जाँदा त्यही हो कि चार्ज मात्र नउठाएको।
नेट नचलेर यस्तो प्याक भइदो रहेछ यस्तो गाउँमा आएर बल्ल थाहा भयो। यो चाहिँ हाम्रो निनी, निनी यस्तो हाई गर्नु पाएनौ मोबाइल। बच्चा बच्ची खेलिरहन्। यता आएर भाइ सिँगान कुलो घरै अगाडि छ कुलो। यो हाम्रो डगजी साइड। ल आउनेको बाटोमा फेरि आइसक्यो। यस्तो झ्याउ है, चटपटे गएन गएको, लाइन नआएर
हामी चटपटे खान गएर आयौँ। मोबाइल लथेनौँ गाइस।
मुहान लथेन, चार्जै थिएन, बल्ल आयो। यो चाहिँ कुलो हाम्रो गाउँको, अब गाउँ लिङ्गा अरे गाउँको नाम पनि मलाई त त्यस्तो विधि थाहा छैन, म चाहिँ पहिलोचोटि आएको यहाँ। अब चाहिँ हामी कहाँ हिँड्ने हौँ त्यो पनि थाहा छैन, हिँड्ने हौँ के अरे, अब घर जो हो जाने, तर भ्यू चाहिँ बहुत आउँछ है।
हामी कता कता भुकेर आयौँ बाटो बिराएर।
यो भ्लग चाहिँ कहिले आउँछ त्यो थाहा छैन, तर भ्लग चाहिँ आउँछ अर्को वर्ष त होइन।
अर्को वर्ष
यहाँ चाहिँ बेला बेलामा पानी आइरहन्छ,
तर भए चाहिँ आएको छैन।
भर्खरै आएको होइन।
अलि आ गरेर निस्केला फेरि।
अब चाहिँ हामी तलै जाने, त्यही अघि नैको ठाउँमा जानुपर्छ नै, उहीँ तल जाउँ।
सब नि त्यहाँ डाइरेक्ट
यहाँ फेरि बस्यो भने कहाँ मराउँछन् के, त्यही भएर हो।
चार कहाँ राख्न मिस्टर गोजा राख्नु
यो चार्जर, ए अघि चार्जर ल्याएको फाइदा भयो, चार्ज भएर रहेछ, चार्ज चाहिँ थिएन त्यही पनि। यहाँ चाहिँ होस गरेर रहन्। यहीँ यो हाम्रो घर, यही होइन,
नै। हामी त कहाँ आयो
सिम हान्नेमा एक्सपर्ट।
ए यो
यो चाहिँ हाम्रो उस। ल यहाँ घुम्न आएको यो भाइहरूले के ढुङ्गा भनेर देखाइरहन् कि भेकुता जस्तो, कस्तो जुम नभएको र हेर्न आएको पानीमा रुजाइदियो यार।
ओइ पहिला न हामी यस्तो टाल्ने होइन, पुरा बोराले होइन, पुरा सर्र पकाउँथ्यो क्या, कति मजा आउँथ्यो।
यहाँ पहिला सानोमा खेल्थेँ त्यो छ।
यहाँ उता जाऊँ कि दाइ घुम्न
म त यहाँ गइरह अन्त नुहाइदिन्छु भाइ।
कन्टेन्ट
ल हामी चाहिँ यता आइसक्यौँ। यता चाहिँ बहुत चिप्लो रहेछ यार।
चुलुङ्गे डुबाउनु त क्या मजा आउँछ।
अँ नुहाइन्थ्यो होइन।
मोबाइल के भिडियो बनाउनु सही हुन्थ्यो।
अनि
पुरै डुबो त।
ल म खसेँ यसरी धन्नै।
एउटा रेडमी के भन्ने थियो होइन, पुरा जुम्लुङ्गे हाल्दा त क्यामेरा सामेरा कहाँ
ल यता चाहिँ यस्तो रहेछ।
जाऊँ कि दाइ उता घुम्न।
घुम्न घुम्न लाग्छ हौ।
ओ उहाँ माथि माथि जाऊँ क्या, माथि उतातिर जाऊँ।
पहिला हिँड न त्यो छिटो घर। ल यहाँदेखि निक्लिने ठाउँ रहेछ, यहाँदेखि निक्लिन्छौँ। पहिला चाहिँ म लोटे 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 नै लोटेन।
डिप्रेसन
डिप्रेसन। आया सिस्नो रहेछ पोल्यो। आया ओए खै खै इरान यस्तो बाटो ल्याउँछ नि यार भाइले,
यहाँ छ तिम्रो इलाज गराउँ लाग्यो यार, इलाज गर्ने इच्छा उयो छ।
पोल्यो के।
सिस्नोको छार के हो थाहा
आफ्नोले पोल्यो। अलिक दुख्दो रहेछ यार यहाँ चाहिँ पानी परेर यस्तो भएको छ कि पानी लाइन आएको छैन, पानी भन्ने यस्तो छ।
कहाँ खोला कता उतातिर छ।
गहिरो छ टाढा छ कि नै?
माथि जाने भने अलिअलि रहेछ, के यत्तिको छ पोखरी।
त्यसको भाइले रुजाइदियो, मजै रुजाइदियो यार।
ओ मजा खोला क्या भाइ।
अब उता गएर उस गर्ने के, घर गएर यो मजा धोएर सुकाइदिउँ, अनि त्यसपछि तिम्रोमा आऊ लाउ।
लु यतिकन डुबाम, यतिकन डुबाम, यतिकन नाइके यतिकन ल्याउनु न यतिकन।
लाइन गएर यता आएको डुबो नि अहिले डुब न डुब। यहाँ चाहिँ पानी कुलोमा नुहाउँदो रहेछ बच्चा बच्चीहरू।
म पनि डुबिदिउँ क्या, म पनि डुबिदिउँ क्या।
के जाऊँ हामी उता, हाम्रो डेस्टिनेसन उता। यस्तोमा नि के नयाँ हुन्छ, खोला
ओइ उहाँ छ क्या हते जाने खोला
खोलामा जाने र भयो। ए यो भाइ पनि यहाँ छ। ल ए भाइ मजा रुजाइदियो, ए भाइ मजा रुजाइदियो यार। भाइ यहाँ बच्चा बच्ची मात्र औडा रहेछ। के गर्ने, यता चाहिँ बेकुताला ढुङ्गा देख्नुभयो।
बिग्री। ओइ
हेलो साथीहरू, आजको बिहानको भिडियो चाहिँ अब हाम्रो घरतिर पानी परेको थियो, तपाईँले थाहा नै पाइसक्नुभयो होला। अनि त्यो भिडियो गरेर अब अरू चाहिँ बाँकी भिडियो चाहिँ मेरो भदैले बनाएको छ, त्यही हाल्दैछु। आज कति 4-5 दिनमा के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई।